चर्चा अधुरो रहन्छ जबसम्म गोरक्षनाथलाई चिनिँदैन। पृथ्वीनारायण शाह कसरी भयो त? पृथ्वीनारायण शाह भन्दा अगाडि त्यो गोर्खा राज्यको जग बसाउने कुरामा चाहिँ गोरक्षनाथको भूमिका के छ त? जबसम्म यो इतिहास हामीले पढ्न सक्दैनौँ, यो गन्तव्यविहीन यात्रा हो जस्तो मलाई लाग्छ। त्यसैले म आग्रह के गर्न चाहन्छु भने, एक शब्दमा भन्न चाहन्छु, यो देश बनाउने हो भने पहिलो नम्बरको बुँदा गोरक्षनाथ, गाई र गाँजा, यो तिनवटा कुरालाई जाने सबैले सम्झिन भने सजिलो छ, सम्झिनु होला।
महान नेताले भन्नुभएको थियो, नेपालका एकजना, जो आज हुनुहुन्न साथमा, उहाँले भन्नुभएको थियो, प्रजातन्त्र आएपछि पनि सुकिला मुकिला र विभिन्न गाडी घरहरू जसले चम्काउँछन्, त्यसपछि चाहिँ उनीहरूले जनतालाई बिर्सन्छन् र एकचोटि विद्रोहको आवाज फेरि जनताले गुर्जाउनु पर्ने हुन्छ र राँको सल्काउन जरुरी हुन्छ भन्ने कुरा जो प्रजातन्त्रका लागि लडेका नेताले भन्नुभएको थियो। आज त्यो बेला आएको हो। त्यसैले राजा पृथ्वीनारायण शाहलाई सम्झिरहेको छ आज यो आवाज। त्यसैले म एउटा फरक सेक्टरको व्यक्ति भए पनि म पनि आज हृदयदेखि भन्नुपर्दा, साँचो शब्द रुद्राक्ष लाएर भन्नुपर्दा आजको दिन सही मान्छेको खाँचो छ। आज राजा भन्ने बित्तिकै तर्किन्छन्, सुकिला र मुखिलाहरू तर्किन सक्छन् आज समाजमा राजा भन्ने बित्तिकै, किनकि राजाको मिनिङ नजानेर हो, उनीहरूले अर्थ नजानेर हो। राजाको अर्थ त राम्रो काम गर्न जान्ने मान्छे राजा हो।
आफ्नै घरमा दाजुभाइ दिदीबहिनीहरू एउटा एमाले, एउटा काङ्ग्रेस, एउटा माओवादी हुँदाखेरि आफ्नै घरमा द्वन्द्व भएको हुनाले यो चाहिँ वर्गीय लडाइँ भन्ने यो शासक वर्गहरूले आज तपाईँको सम्पूर्ण दिदीबहिनी दाजुभाइ सानो सानो भाइ बहिनी 9 वर्षदेखि 60 वर्षको चाहिँ तपाईँको हिजो जनयुद्धमा प्रचण्डजीलाई चाहिँ तपाईँको योग्य भयो, उहाँले भन्नुभयो आज हामी देश परिवर्तन गर्छौँ भन्ने चाहिँ उहाँले भन्नुभएको थियो। परिवर्तन चाहिँ आज हामीले यो देख्यौँ कि पृथ्वीनारायण शाहले तपाईँको एकीकरण गरिराखेको राष्ट्रलाई टुक्रा टुक्रा पारेर 7वटा चाहिँ प्रदेशमा विभाजन गरेको यही रहेछ उहाँहरूको विकास।
गोरक्षनाथ भनेको जसका 99 करोड राजा महाराजा मात्रै सिद्ध पुरुष उनका शिर थिए, कसका त गोरखनाथका। भनेको मतलब संसारभरिका राजा महाराजा नै शिर झुकाउँथे, जसलाई चाहिँ यो देशले राष्ट्रदेव मानेको छ।
यो पार्टीको पछाडि नलाग्नु होला, खबरदार, यस्तो कहिले पनि नगर्नु होला। आफ्नो देश बचाउनको लागि तपाईँ हामी भनेको युवा देश परिवर्तन गर्नको लागि पार्टीको झन्डा होइन देशको झन्डा बोकेर अगाडि बढ्नुहोस्।
त्यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र बडा महाराज धीरा सरकारले सुम्पेको यो गोरक्ष भूमि आज विभाजन भएको छ, विघटन भएको छ, विखण्डन भएको छ र विघटनको सङ्घारमा पुगेको छ।
समाजको आवाज डट कम।
विश्व हिन्दू युवा संघका अध्यक्ष ऋषिकेश जङ शाहज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यो 300 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई भव्यतापूर्वक सम्पन्न गर्ने उद्देश्यले तयारी स्वरूप आयोजना गरिएको आजको यस खुल्ला विचार विमर्श सभाका श्रद्धेय सभापति ज्ञानकुमारी छन्देलज्यू, आजको यस सभाका प्रमुख अतिथि श्रद्धेय सत्य सनातन महाराजज्यू, मञ्चमा आसीन वरिष्ठ व्यक्तित्वहरू, अग्रजहरू, साथीहरू, सभामा उपस्थित दिदीबहिनीहरू र युवा साथीहरू, यहाँहरू सबैमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। ओम आदेश। सर्वप्रथम बडा महाराज पृथ्वीनारायण शाहप्रति भक्तिपूर्वक म नमन गर्न चाहन्छु। उहाँले सिर्जना गरेको यो आधुनिक नेपाल जसरी जर्जर भएर चाहिँ आज उपस्थित छ, फेरि त्यही पुरानो अवस्थामा हामी फर्काउन सकौँ, म यो सङ्कल्प पनि यहाँ गर्न चाहन्छु। आजभन्दा करिब 675 वर्ष अगाडि पृथ्वीनारायण शाहले भालेश्वर महादेवबाट नेपाल खाल्डोमा हेर्दाखेरि उहाँले भन्नुभएको एउटा कथन म यहाँ सम्झिन चाहन्छु। त्यति बेला नेपाल भन्नाले यो काठमाडौँ, ललितपुर र भक्तपुरलाई मात्रै बुझिन्थ्यो। उहाँ त्यसलाई जित्ने दाउमा मात्रै हुनुहुन्थ्यो त्यति बेला। त्यति बेला यो काठमाडौँ, ललितपुर र भक्तपुरका वंशावलीहरू, राजवंशावलीहरूमा चाहिँ एउटा कुरा लेखिएको रहेछ, कुनै दिन तुर्कीहरू आउनेछन्, कुनै दिन यो नवाबहरू आउनेछन् र कुनै दिन मगरातहरू आउनेछन्। ती शक्तिहरूबाट चाहिँ यो क्षेत्रलाई चाहिँ खतरा छ भनेर चाहिँ यहाँको वंशावलीमा लेखिएको रहेछ। र त्यो वंशावली उहाँलाई जानकारी रहेछ त्यो कुरा। र उहाँले के भन्नुभएको रहेछ भने, आफूभन्दा 300 वर्ष अगाडि विक्रम सम्वत 1406 मा एकजना बङ्गालको नवाबले आएर चाहिँ यहाँ काठमाडौँ कब्जा गरेर स्वयम्भूको मन्दिर भत्काएर पशुपतिको शिवलिङ्ग काटेर मठ मन्दिर आगो लगाएर जम्मै धन सम्पत्ति लुटेर लगेको कुरा तपाईँ हामीले इतिहासमा थाहा पाउँछौँ। त्यो तुर्कीहरू आएर गइसके, उनीहरूले जे गर्नुपर्ने थियो आएर गइसके, फेरि आउने छैनन्। दोस्रो कुरा रहेछ 1819 जति बेला मकवानपुरको सहायताको लागि बङ्गालले चाहिँ गुर्गिन खाँको नेतृत्वमा एउटा फौज पठाएको थियो। त्यो फौज आएर चाहिँ भीषण लडाइँ भयो र चाहिँ त्यो लडाइँमा 1700 उनीहरू चाहिँ मारिएर गएका थिए। दुईटाको दोष मेटिसक्यो, तेस्रो रह्यो मगरात आउनेछ भन्दाखेरि मगरातको राजा त मै हुँ, त्यस कारणले हाम्रै उसबाट चाहिँ यो काठमाडौँ चाहिँ कब्जा हुनेछ भन्ने खालको उहाँले चाहिँ त्यो भालेश्वरको महादेवको मन्दिरबाट भन्नुभएको रहेछ। त्यति विदेशी शक्तिहरूलाई 1700 त्यहाँ हराए। त्यसपछि आएर चाहिँ सिन्धुलीगढीको युद्धमा आउँ। सिन्धुलीगढीको एउटा युद्ध यस्तो युद्ध हो कि हरेक नेपालीले त्यसलाई सम्झिनुपर्छ। सायद आज हाम्रा पाठ्यपुस्तकहरूमा चाहिँ त्यसको चर्चा छैन, हाम्रा चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यो इतिहास पढाइँदै छैन, तर त्यो यस्तो लडाइँ थियो, संसारभरि जितेर आफ्नो ध्वजा फहराउँदै भारत समेत कब्जा गरेर, नेपाल कब्जा गरेर, तिब्बत कब्जा गर्दै, चाइना कब्जा गरेर रसियासम्म जान चाहन्थ्यो त्यो अङ्ग्रेजको शक्ति। त्यसलाई पृथ्वीनारायण शाहले सिन्धुलीगढीमा धुलो पठो बनाएर उहाँको नेतृत्वमा त्यो युद्ध चाहिँ हामीले जितेका थियौँ। त्यो देश जहाँ सूर्य चाहिँ अस्ताउँदैन थियो जसको राज्यमा, त्यो राज्यलाई पराजित गरेर त्यो शक्तिलाई पराजित गरेको देश आज जो पराजित भएर गएका थिए उनीहरूकै निशानी टाइसुट लगाएर देश चलाइरहेको अवस्थामा आज हामी छौँ। र यो देशलाई कसरी स्वतन्त्र बनाउने भन्ने पक्षमा आज हामी चिन्तन मनन गरिरहेका छौँ। त्यसका लागि मैले के भन्ने गरेको छु भने यदि देश स्वतन्त्र गराउने साहस छ भने सबभन्दा पहिला यो मास्क फुकाल्नुपर्छ भन्ने गरेको छु। यहाँहरू धेरैलाई के लागेको छ त भन्दाखेरि चाहिँ यो भयङ्कर रोग हो, यो रोग आयो भने चाहिँ हामीलाई चाहिँ सबै समाप्त गर्छ, यत्रो मान्छेहरू मऱ्यो भन्ने लागेको छ। फलानु महिनाको फलानु गते त्यो रोग आउँदैछ भन्ने चाहिँ ज्योतिषहरू चाहिँ त्यस्तो पनि हुँदो रहेछ। त्यस्तो टाइपले हामीलाई यसो बनाइरहेछ कि हामीले बुझ्नै सकिरहेको छैन। विज्ञानले हामीलाई सामान्य रूपले के भनेको छ त भन्दाखेरि मान्छे बाँच्नको लागि यो शरीरभित्र रहेको दूषित श्वासलाई बाहिर फाल्नुपर्छ र स्वच्छ श्वासलाई भित्र लग्यो भने त्यो प्राणवायुको आधारमा हाम्रो शरीर जीवित रहन्छ भनेर भनेको छ। 4 दिन 5 दिनदेखिको मास्क लगाएर हामी बसिरहेछौँ। संसारमा प्राणीहरूको 4 किसिमले जन्म हुन्छ। एउटा गर्भबाट प्राणीहरूको जन्म हुन्छ, अर्को बीजबाट हुन्छ, अर्को अन्डाबाट हुन्छ, अर्को पसिनाबाट हुन्छ। जसरी जुम्रा जन्मिन्छ। 4 दिन मास्क लगायो भने त्यहाँबाट भाइरस उत्पन्न हुन्छ, त्यसले त्यो भाइरसले शरीरलाई क्षति गर्यो भने अस्पताल पुऱ्याउँछ, अस्पताल जान बित्तिकै कोरोना पोजिटिभ हुन्छ। त्यस कारणले मास्क लाउन हुँदैन। देश स्वतन्त्र बनाउने भने सबभन्दा पहिला मास्क खोल्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। दोस्रो कुरा, हामीले चाहिँ एउटा ठुलो चाहिँ क्रान्ति गर्ने सोच बनाइरहेका छौँ। पृथ्वीनारायण शाहको नेतृत्वमा बनेको देशमा फेरि उहाँलाई सम्झिनुको अर्थ के छ त भन्दाखेरि त्यस्तै वीरतापूर्ण गाथा बोकेको देश बनाउन हामीले खोजेका छौँ। तर त्यो कसरी सम्भव छ त? त्यो देश कसरी बन्न सक्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हिजो हामी एक थियौँ, सबै सेना त थिएन नि त पृथ्वीनारायण शाहसँग। जो गाउँमा खेतीपातीमा लागेका हुन्थे हरेक मान्छे आवश्यकता पर्दाखेरि त्यही मान्छे लडाइँमा जान्थ्यो, आवश्यकता नपर्दाखेरि त्यही मान्छेले खेतीपाती गर्थ्यो। यसको मतलब को के जात भन्ने नै थिएन। हामीलाई सबैजना त्यहाँका जाने बासिन्दाहरू जाने मिलेर जाने हामीले युद्ध लडेका हौँ। र यो देश राजाले मात्रै बनाएको होइन, यो देश जनताको, राजाको भन्दा बढ्ता भूमिका छ। नायकत्व चाहिँ राजाले गरेको त्यो मान्न सकिन्छ, जनताले बनाएको हो। त्यस कारण यहाँ मेरो चाहिँ भनाइ यहाँनिर के छ त भन्दाखेरि हामी हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भन्ने पक्षमा छौँ। हिन्दू राष्ट्रमा राजा हुन्छ, यो वैदिक कुरा हो, मैले भनेको कुरा होइन, यो शास्त्रमा लेखिएको लाखौँ वर्षदेखि चलिआएको सनातनको नियम हो। तर यहाँ के कुरा भनिरह भन्ने कुरासँग मेरो चाहिँ असहमति छ त भन्दाखेरि साथ चाहिएको छ जनताको, कुरा गरिरहेको छ राजाको। त 15 वर्षदेखि तपाईँहरूले राजाको मात्रै जब कुरा गर्नुभएको थियो, किन आएन त? यो 30 वर्ष अरू यसै गरी कुरा गर्नुभयो भने पनि आउँदैन, यसको ग्यारेन्टी म गरिदिन्छु। साथ चाहिएको छ जनताको, कुरा गरिरहेको छ राजाको। त जनताको साथ चाहिएको छ भने जनताले खोजेको चाहिँ के छ त त्यो खोज्नुहोस्, त्यो छलफल गरौँ। अब नेपालको राष्ट्रियता आन्दोलनलाई एउटा उचाइमा पुर्याउने हो भने वैचारिक रूपले, रणनीतिक रूपले छलफलहरू हुनु जरुरी छ। चाकडी चापलुसी यस्तो टाइपले चाहिँ गऱ्यो भने हामी त्यसमा छैनौँ, स्पष्टका साथ हामी भन्न चाहन्छौँ। कुरा के छ त भन्दाखेरि जनता निराश किन छ त भन्दाखेरि जनताले समृद्धि खोजेको छ। समृद्धि 30 वर्षको बहुदलले पनि दिन सकेन, त्यो 30 वर्षको पञ्चायतले पनि दिन नसकेका कारणले बहुदल आएको हो नि त। पञ्चायत सबै हिसाबले चाहिँ राम्रो थियो भन्ने पक्षमा कसैले वकालत गर्छ भने त्यो पनि भ्रम हो भन्छु म। त्योभन्दा अगाडिको राणा शासन त्योभन्दा राम्रो थियो भन्छ भनेपछि चाहिँ त्यो पञ्चायत त्यो चाहिँ प्रजातन्त्रै आउँदैन थियो नि। त्यस कारणले जनताले चाहेको स्वतन्त्रता र समृद्धि छ। यो कसरी आउँछ त भन्ने विषयमा चिन्तन मनन गरेर भावी आन्दोलनको रूपरेखा गर्न सकियो भने बल्ल यो आन्दोलन हुन सक्छ। अघि माओवादी मित्र, माओवादी आन्दोलनमा काम गरेको साथीको कुरा गर्नुभयो, दिनेशजी एमालेमा काम गरेको, म काङ्ग्रेसमा काम गरेको, हामी सबै एक खालका मान्छेहरू यहाँ जम्मा भएका छौँ। र त्यो होइन, अब यो हुनुपर्छ भन्ने सोचमा छौँ। यो भने चाहिँ के हो त, अबको गन्तव्य चाहिँ के हो त? म के आग्रह गर्न चाहन्छु भने पृथ्वीनारायण शाहको चर्चा अधुरो रहन्छ जबसम्म गोरक्षनाथलाई चिनिँदैन। पृथ्वीनारायण शाह कसरी भयो त? पृथ्वीनारायण शाह भन्दा अगाडि त्यो गोर्खा राज्यको जग बसाउने कुरामा चाहिँ गोरक्षनाथको भूमिका के छ त? जबसम्म यो इतिहास हामीले पढ्न सक्दैनौँ, यो गन्तव्यविहीन यात्रा हो जस्तो मलाई लाग्छ। त्यसैले म आग्रह के गर्न चाहन्छु भने एक शब्दमा भन्न चाहन्छु, यो देश बनाउने हो भने पहिलो नम्बरको बुँदा गोरक्षनाथ, गाई र गाँजा, यो तिनवटा कुरालाई जाने सबैले सम्झिन भने सजिलो छ, सम्झिन होला। किन त भन्दाखेरि गोरक्षनाथ को हुन् त? गोरक्षनाथ महादेवको पहिलो अवतार, शासन सत्ताका देवता, हाम्रो देशको चाहिँ आध्यात्मिक गुरु, राष्ट्रगुरु भनौँ गोरक्षनाथ भनेको, जसका 99 करोड राजा महाराजा मात्रै सिद्ध पुरुष उनका शिष्य थिए। कसका त? गोरखनाथका। भनेको मतलब संसारभरिका राजा महाराजा नै शिर झुकाउँथे, जसलाई चाहिँ यो देशले राष्ट्रदेव मानेको छ। त्यो भित्र एउटा यस्तो दर्शन छ जसलाई वसुधैव कुटुम्बकम भनेर भनिन्छ। संसारभरिका जुनसुकै जात भात जुन धर्ममा बाँडिएका मान्छे हुन्, त्यो सबै एउटै परिवार हो भन्ने यो देशको दर्शन हो। त्यो भनेको गोरक्ष दर्शन हो। त्यो दर्शन हामीले अग्नाउन बित्तिकै त सबै संसारै हाम्रो परिवार भइसकेपछि आफ्नो परिवारमाथि कसैले आक्रमण गर्दैन नि त। कथा चाहिँ यो हो। गोरक्षनाथ, गोरखनाथ लेखिएको छ हामीले बोकेका हरेक पैसामा। त्यहाँ यो पृथ्वीनारायण शाहकालीन भाषा हो गोरख भन्ने। त्यो एक अक्षर खलाई क्ष बनाएर गोरक्ष बनाएको दिन यो देश बदलिन्छ, यो हामी भन्न चाहन्छौँ। गोरक्ष भनेको के हो त भन्दाखेरि चाहिँ गाईको रक्षा। गाई भने के हो त भन्दाखेरि चाहिँ अब चाहिँ खोज्नुपर्ने अवस्था छ। गाईलाई हामीले चाहिँ माता भनेका छौँ। गाईमा आमाको जस्तो चाहिँ भावना छ, त्यस कारणले हामीले माता भनेका छौँ। त्यति मात्रै कुरा होइन, संसारमा एउटा मात्रै यस्तो प्राणी जसले चाहिँ सास फ्याँक्ने बेला पनि अक्सिजन फ्याँक्छ, लिने बेला सबैले अक्सिजन लिन्छ, फ्याँक्ने बेला कार्बन डाइअक्साइड फ्याँक्छ, तर गाईले चाहिँ अक्सिजनै फ्याँक्छ। यसको मतलब वातावरण शुद्ध हुनका लागि, रोग व्याधिहरूबाट मुक्त दिलाउनका लागि गाईको आवश्यकता छ। अमेरिकादेखि लिएर संसारका धेरैवटा विश्वविद्यालयले आधुनिक विज्ञानले यसको रिसर्च गरेको छ र यो कुनै हावाको कुरा मैले गरिराखेको छैन। गाईको पिसाबमा, जसलाई हामी चाहिँ गौत भनेर भन्छौँ, त्यसमा 4वटा पेटेन्ट राइट अमेरिकाले लिएको छ। गाई हाम्रो माता भन्छौँ, अब मातालाई बङ्गलादेशमा तस्करी गरेर झन् मासु खान पठाइरहेको छौँ। त्यस कारणले गाईभित्र अर्को एउटा चाहिँ पञ्चगव्य उपचार पद्धति भन्छ। औषधि विज्ञानमै 36,000 सूत्र त्यो भित्र छन्। आज हामीले प्रयोग गरिरहेको चाहिँ जो औषधि हो, यसबाट कति पैसा विदेश गइरहेको छ, हाम्रो सबै रोग ठिक भइरहेको छ कि छैन, गरिबले यसको उपचार गर्न सकिरहेको छ कि छैन, यो औषधि पद्धति समेत परिवर्तन गर्नुपर्छ। यहाँको शिक्षा पद्धति परिवर्तन गर्नुपर्छ, यहाँको अर्थनीति परिवर्तन गर्नुपर्छ, यहाँको न्याय प्रणाली परिवर्तन गर्नुपर्छ, यहाँको राजनीति समेत परिवर्तन गर्नु जरुरी छ। किन त भन्दाखेरि वेस्टमिनिस्टर सिस्टम संसारको सबैभन्दा राम्रो प्रणाली हो भनेर चाहिँ हामीले अँगालेको, तर दुई तिहाईको सत्ता समेत हाम्रो आफ्नो नियन्त्रणमा रहन्छ, कसरी बेस्ट? त्यस कारणले कुरा के त भन्दाखेरि हाम्रो देशको कन्ट्रोलमा रहने, हाम्रो देशका लागि उत्पादन हुने सबै खालका नीतिहरूको आवश्यकता छ। त्यसका लागि सबैभन्दा पहिला चिन्नुपर्ने मैले भने गोरक्षनाथको बारेमा संक्षिप्तमा भने, गाईको बारेमा भने, गाँजाको कुरा म गर्न चाहन्छु। आधा धेरै मान्छेहरूले गाँजा भन्न बित्तिकै नाक खुम्च्याउँछन्। पहिले कथा नै बुझेको छैन, कुरा नै चिनेको छैन, अनि नाक नखुम्च्याएर के गर्ने? आजभन्दा 5000 वर्ष अगाडि एउटा बेबिलोनको सभ्यता भन्ने थियो।
त्यो सभ्यतामा प्राप्त भएको एउटा शिलालेखमा के लेखिएको रहेछ त भन्दाखेरि आजभन्दा 5000 वर्ष अगाडि कुरा गरिरहेको छु मैले। त्यो गाँजालाई ब्ल्याक गोल्ड भनेर भन्थ्यो उनीहरूले र त्यो सेवन गर्दाखेरि उनीहरूको बौद्धिक स्तर, शारीरिक अवस्था, स्वास्थ्यको अवस्था सबै राम्रो हुने भयो भनेर त्यसको चर्चा गरिएको रहेछ कि त्यो हिमालयन अधिराज्यबाट चाहिँ त्यो बेबिलोनमा आउँछ भनेर त्यहाँ शिलालेख प्राप्त भएको छ 6000 वर्ष, 5000 वर्ष अगाडि। र संसारमा सबैभन्दा अहिलेको चाहिँ राष्ट्रमा चाहिँ शक्तिशाली राष्ट्र अमेरिका, त्यो अमेरिका स्वतन्त्र हुँदै गर्दाखेरि त्यसको चाहिँ नेतृत्व गरेका थिए जर्ज वासिङटनले। जर्ज वासिङटन अमेरिकाको पहिलो राष्ट्रपति पनि थिए। उनले गाँजा सेवन गर्थे र गाँजाको महत्त्व बुझेका थिए। त्यस कारणले त्यो स्वतन्त्रता सङ्ग्रामको पहिलो दस्तावेज गाँजाको कागजमा लेखिएको थियो। 5000 वर्ष अगाडि, 6000 वर्ष अगाडि एउटा चाहिँ युरोपमा एउटा ट्याटु हान्ने मान्छेको चाहिँ लास प्राप्त भएको छ। त्यसको चाहिँ सर्च गर्दाखेरि, अनुसन्धान गर्दाखेरि त्यहाँ के पत्ता लाग्यो त भन्दाखेरि त्यो ट्याटु हान्ने मान्छेले एउटा सियो अनि मसी र गाँजा राखेको रहेछ। भनेपछि गाँजाको महत्त्व त्यति पुरानो छ। र आजको दिनमा आउँदै गर्दाखेरि अहिले भर्खरै यहाँ कतारमा वर्ल्ड कप हुनेवाला छ फुटबलको, 25 लाख रुपियाँ 1 किलो चरेस तस्करी भएर यहाँबाट गइरहेको छ। 55 अरबको विदेशीको रक्सी ल्याएर चाहिँ नेपालले बेचिरहेको छ। 25 लाख रुपियाँ चाहिँ 1 किलो चाहिँ चरेसको चाहिँ त्यहाँ बिक्री भइरहेको छ। त्यो चरेस चाहिँ यहाँ प्रतिबन्ध लगाइएको छ। त्यो चाहिँ रक्सी चाहिँ 55 अरबको ल्याइरहेको छ। त रक्सी र गाँजामा के फरक छ त? संसारका 15वटा लाग्ने पदार्थहरूमध्ये सबैभन्दा खराब 1 नम्बरमा रक्सी हो भनेर विज्ञानले प्रमाणित गरेको छ। 2 नम्बरमा चुरोट हो भनेर विज्ञानले प्रमाणित गरेको छ। रक्सी सेवन गरेर हरेक वर्ष 75 लाख मानिसहरूको मृत्यु हुन्छ, तर गाँजा सेवन गरेर आजसम्म एउटा मान्छेको मृत्यु भएको कुनै रेकर्ड छैन। के हिसाबले खराब भयो गाँजा? आज भिएग्रा भन्ने चाहिँ एउटा यौन उत्तेजक औषधि चाहिँ संसारको मार्केटमा छ, सबैभन्दा ठुलो त्यसको चाहिँ व्यापार छ, खरबौँ डलरको व्यापार छ। त्यो औषधि गाँजाबाट बन्थ्यो। 200 वर्ष अगाडि हाम्रो सिंहदरबार वैद्यखानामा भोग्य सुन्दरीको नाममा बनाएको छ, गएर खोज्नुहोस्। रातो बरुई भन्ने एउटा चाहिँ दोस्रो विश्वयुद्धको बेला चाहिँ एउटा औषधि बनाएर रहेछ, 3 डोज सेवन गर्यो भने पखाला चट्टै ठिक हुने, त्यो गाँजाबाट बन्थ्यो। गाँजा के हिसाबले खराब? संयुक्त राष्ट्र सङ्घले लागु औषध भनेको थियो, त्यसकै आधारमा दबाब दिएर 2033 सालमा लागु औषध ऐन यहाँ ल्याइयो। त्यो ऐनको आधारमा नेपालमा गाँजा प्रतिबन्ध गरियो, 50 वर्ष भयो। यो 50 वर्षमा हाम्रो गाँजा चाहिँ के औषधि थियो भन्ने चाहिँ जुन ज्ञान हामीसँग थियो त्यो जम्मै पखालिसकेको अवस्था छ। र गाँजालाई लागु औषध हो भनेर चाहिँ जुन पढाइएको थियो त्यही बुझेर लागु औषध हो, लागु औषध हो भनिरहेको छ। विदेशीको भत्ता खाएर देशको चाहिँ ढुकुटी नष्ट गरिरहेछ नेपाल प्रहरीले, फोटो खिचाएर भिडियो खिचाएर बहादुरी देखाइरहेछ। यो अवस्था छ। त्यस कारणले हामीले भन्न खोजेको कुरा के हो भने जनता समृद्ध नहुँदासम्म कुनै पनि तन्त्र सफल हुन सक्दैन। जनता समृद्ध बनाउनको लागि ठुल्ठुला विभिन्न खालका कुराहरू उनीहरूलाई हाइड्रो बनाउने कुरा छ। हाइड्रो बनाउनलाई कति लाग्छ? एउटा हाइड्रो बनाउन कहाँबाट ल्याउने पैसा? कति वर्षदेखि किन बनेन त भन्दाखेरि सहज रूपले जनतालाई 5 वर्षभित्र समृद्ध बनाउन सक्ने विषय गाँजा हो, गाई हो। दर्शनको हिसाबले संसारभरि यो कार्ल मार्क्स र लेनिनले चाहिँ जन्माएको विचारधाराले संसारमा कति करोड मानिसहरूको मृत्यु भयो। तर हाम्रो दर्शन गोरक्षे दर्शनले के भनेको छ त भन्दाखेरि वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भनेको छ। भनेपछि यो दर्शन अब संसारमा जुन खालको चाहिँ अहिले वातावरण राजनैतिक रूपले चाहिँ चलिरहेको छ, बलियाले निर्धालाई हेपिहाल्ने, अर्काको देशमा गएर कब्जा गरिहाल्ने, पेट्रोल ल्याउनुपर्छ के ल्याउनुपर्छ भने आफ्नो देशमा लगिहाल्ने जुन खालको वातावरण छ, यो सत्ता ढल्छ संसारभरिबाट। र अब आउने भने चाहिँ यही प्रेमको सत्ता, यो परिवार संसारलाई नै एउटा परिवार बनाउने सत्ता, यो गोरक्षे सत्ता आउँछ। चिन्नुपर्ने कुरा यही हो। नेपालका राष्ट्रवादी मित्रहरूलाई आजको यो प्लेटफर्मबाट म सम्पूर्णलाई सम्बोधन गरेर म भन्न चाहन्छु, यदि यो देशमा राष्ट्रियता जोगाउन चाहनुहुन्छ, देश समृद्धि भएको हेर्न चाहनुहुन्छ भने जबसम्म यो विचारको भित्र हामी एकाकार हुन सक्दैनौँ, जबसम्म गोरक्षनाथको हेडक्वार्टर मृगस्थलीलाई चाहिँ हामीले चाहिँ आफ्नो आश्रयस्थल बनाउन सक्दैनौँ, यो देशको राष्ट्रियताको आन्दोलन सफल हुन सक्दैन। यो म दावाका साथ यो भन्न चाहन्छु। र यसै सिलसिलामा भोलि 17 गते 11 बजेदेखि बेलुका 6 बजेसम्म रामायण भजन र गोरक्ष प्रवचन छ। गोरक्षनाथ गाई र गाँजाका विज्ञहरूलाई तपाईहरूले त्यहाँ सुन्न सक्नुहुनेछ, धेरै ज्ञान हासिल गर्न सक्नुहुनेछ। यति कुरा राखेर म आग्रह गर्न चाहन्छु, पहिलो कुरा, पहिलो प्राथमिकता जनता हो। राजालाई योगी नरहरिनाथले के सुझाव दिनुभएको रहेछ भने जनताले खेत जोतिरहेको ठाउँमा त्यहाँ जानु उसको हालखबर सोध्नु भन्नुभयो अरे, सायद त्यो हालखबर सोधेको राज संस्था सिद्धिँदैन थियो। हो, त्यो राज संस्था स्थापना गर्ने चाहना कसैले बोकेर चाहिँ तपाईँहरू समर्पित भएर चाहिँ लड्नुभएको छ भने पहिलो प्राथमिकता जनता हो। यति कुरा राखेर म आफ्नो भनाइलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद। ओम आदेश।
कि आज सुन लगाउँदो अवस्थामा तपाईँ कति सेभ हुनुहुन्छ र त्योभन्दा एक्सपेन्सिभ छ, महँगो छ र जो आज नेपालमा उत्पादन हुन्छ यो रुद्राक्ष लाउँदामा कति तपाईँ सेभ हुनुहुन्छ, तपाईँको हेल्थको लागि वा तपाईँको दिमागको लागि वा पोजिटिभ थिङ्किङको लागि। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु कि रुद्राक्ष स्वास्थ्यको लागि मात्र होइन, भौतिक र आजको सनातन, आजको अवस्थालाई र समाजमा सुरक्षाका लागि पनि रुद्राक्ष सुनभन्दा रुद्राक्ष लगाउनका लागि पनि म आग्रह गर्न चाहन्छु। र आज कुरा आइरहेको छ, राजाको कुरा आइरहेको छ। अचम्म लाग्छ आजका दिनमा मिडियाबाट धेरैले आज सुनिराख्नु भएको छ विभिन्न ठाउँबाट चाहिँ आज गणतन्त्रको अवस्थामा राजा किन चाहियो होला, किन बुलन्द आवाज आइरहेको छ। एकजना महान नेताले भन्नुभएको थियो, नेपालका एकजना जो आज हुनुहुन्न साथमा, उहाँले भन्नुभएको थियो प्रजातन्त्र आएपछि पनि सुकिला मुकिला र विभिन्न गाडी घरहरू जसले चम्काउँछन् त्यसपछि चाहिँ उनीहरूले जनतालाई बिर्सन्छन् र एकचोटि विद्रोहको आवाज फेरि जनताले गुर्जाउनु पर्ने हुन्छ र राको सल्काउन जरुरी हुन्छ भन्ने कुरा जो प्रजातन्त्रका लागि लडेका नेताले भन्नुभएको थियो। आज त्यो बेला आएको हो। त्यसैले राजा पृथ्वीनारायण शाहलाई सम्झिरहेको छ आज यो आवाज। त्यसैले म एउटा फरक सेक्टरको व्यक्ति भए पनि म पनि आज हृदयदेखि भन्नुपर्दा, साँचो शब्द रुद्राक्ष लाएर भन्नुपर्दा आजको दिन सही मान्छेको खाँचो छ। आज राजा भन्ने बित्तिकै तर्किन्छन्, सुकिला र मुखिलाहरू तर्किन सक्छन् आज समाजमा राजा भन्ने बित्तिकै, किनकि राजाको मिनिङ नजानेर हो, उनीहरूले अर्थ नजानेर हो। राजाको अर्थ त राम्रो काम गर्न जान्ने मान्छे राजा हो। म ठकुरी परिवारमा हुर्केको थिएँ र मैले यो बारेमा केही अध्ययन पनि गरेको थिएँ, के हो त राजा भन्ने कुरा। हिजोको दिनमा राजा सही थिए, आज पनि राजा छन्, गणतन्त्र आए पनि राजा छन्, तर हिजोको राजा र आजको राजामा फरक छ। हिजो राम्रो काम गर्न जान्ने मान्छे राजा थिए, आज पनि राम्रो काम गर्न जान्ने मान्छे मलाई भन्नुहोस् हिजो हुन सक्छ पृथ्वीनारायण शाह हिजोका राजा थिए, त्यसपछि पनि राजाहरू जन्मे, तर त्यसपछि आज पनि आजको दिनमा हेर्नुहोस् त, के राजाको राम्रो काम गर्न जान्ने मान्छे राजा हो भने आज एउटा जिल्लामा सिडिओ राजा होइन र, एलडिओ राजा होइन र, जिसिओ राजा होइन र? ती पनि हिजो त्यहाँका जो मुखिया अथवा त्यहाँको कोही हुन सक्छ, एबिसिडी कोही राजा हुन्थ्यो होला, हिजो शाहवंश थियो होला, विभिन्न ठाउँमा पनि थिए र उनले त्यसको निसाफ दिन्थ्यो। आजका दिनमा सिडिओ पनि छन्, उनी पनि राजा हुन्, तर फरक यति मात्र हो, हिजो जातीयताको रूपमा हेरे पनि आज जातीयताको रूपमा हेरिरहेछ। हिजो थियो त एकताको रूपमा थियो, हिजो राम्रो काम गर्ने मान्छेलाई राजा भनिन्थ्यो, आज पनि भनिन्छ। तपाईँ भन्नुहोस् त, एउटा दलितको छोरो सिडिओ छ भने त्यो जिल्लाको राजा होइन र? हो, ऊ पनि राजा हो, हामीले उसलाई नमस्ते गर्छौँ, रिस्पेक्ट गर्छौँ। फरक यति मात्र छ आज। तर राजा यो दुनियाँमा गणतन्त्रले वा प्रजातन्त्रले जन्मायो, तर महाराजा एउटै थिए जसले नेपाल एकीकरण र नेपाली जनताको लागि चाहिँ एउटै आवाज उठाए, उनी थिए पृथ्वीनारायण शाह। त्यसैले आज कसैले पनि यदि नेपाली सपुत र नेपाली नागरिकता छ, नेपाली पासपोर्ट लिएर देश वा विदेशमा जा भए पनि म 10 वर्षदेखि दुबईमा बिजनेस गरिरहेको छु र त्यो सँगै मैले विभिन्न सङ्घ संस्थामा आबद्ध छु। आज मैले भन्नै पर्छ, नेपाल एकीकरण गर्ने महान व्यक्ति जो चाहिँ राजा थिएनन्, महाराजा थिए, पृथ्वीनारायण शाह। एकपल्ट सलोट गर्न चाहन्छु उहाँप्रति। र आज यहाँ जो मलाई टाइम त छैन, तर बावजुद मलाई यो समय उहाँले उपलब्ध गराइदिनु भयो। त्यसैले म तपाईँ सम्पूर्णलाई के भन्न चाहन्छु भने यो पृथ्वीनारायण शाहको जुन 300 हाम्रो जो हुँदै गइरहेको छ, जो कार्यक्रम हुन गइरहेको छ, सायद म पनि काठमाडौँ छ भने त्यसमा म सहभागी हुने थिएँ। आज हेर्नुहोस्, यहाँ दुईटा यस्ता राम्रा श्लोकहरू यहाँ दिएका छन्, दुईटा वर्डहरू छन्। हिजो उहाँले यो भनेको थियो कि घुस दिने र घुस खाने दुवै देशका शत्रु हुन्। आजको हेर्नुहोस् त, घुस दिने र घुस खाने दुवै देशका महान हुन्। देखाएको छ नि आजको यो गणतन्त्र र प्रजातन्त्र भन्नेहरूले। हेर्नुहोस्, र यहाँ यतापट्टि हेर्नुहोस्, खानी भएको ठाउँमा गाउँ घर भए अरू जग्गामा सारिकन पनि खानी चलाउनु भनेर कति राम्रो श्लोक दिएको छ। आज हामी सबै रोजगार बन्थ्यो होला, विदेशमा गएर चाहिँ भाँडा मलेर टोयलेट सफा गर्नु पर्दैन थियो होला। आज सार्वभौम सत्ता भएको देश जसले एकीकरण गरेर आज चाहिँ कसैको अगाडि चाहिँ झुक्नु परेको थिएन।
आजको अवस्थाले गर्दा जहाँ खानी छ त्यहाँ खानी बन्द गरेर घर बनाउनु नभयो भने नि त्यो जग्गा बेचेर चाहिँ मन्त्री बन्नु भन्ने आजको श्लोक चलिरहेको छ बजारमा। तपाईहरूलाई सबैलाई थाहा छ, जहाँ खानी छ खानी बन्द छ। आज ती खानीहरू चाहिँ ती भएका नेपालका उद्योग धन्दाहरू बन्द गरेर चाहिँ आज कुनै माफियाद्वारा चाहिँ कुनै मन्त्रीद्वारा कुनै सभासदद्वारा हुन सक्छ, कुनै नेताको ज्याक लगाएर आज निजी आफ्ना घर वा कुनै आफ्ना निजी कम्पनी आफ्ना नाता गोताका नाममा बनाइरहेको अवस्था छ। त्यसैले त भनिएको छ नि, ती नेताले, महान नेताले भनेको सही कुरा लाग्छ आज। त्यसैले सुकिला मुकिला जब गाडी चढ्न थाले, गाउँबाट चप्पल लगाएर सहर छिरे, उनीहरूलाई चाहिँ जनता बिर्सन्छन् र फेरि एकचोटि आन्दोलन गर्नुपर्छ। त्यसैले त्यो आन्दोलन मलाई लाग्छ तपाईहरूले सुरु गर्नुभएको छ, यो अभियान पक्का पनि सफल हुनेछ, यसमा कुनै दुई मत छैन। र आजको दिनमा दुईटा कुरा चाहिँ हामीले सोच्न बाध्य छौँ। त्यो के हो त? आज कोभिडको बेला छौँ हामी, स्वास्थ्यको कुरा आइरहेको छ, हामी आज चाहिँ मास्क लगाएर सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने अवस्था आइरहेको छ। आफूले आफ्नो मान्छेलाई चिन्न गाह्रो भइरहेको अवस्था छ, चिनी हाले भने चाहिँ नजिक जान गाह्रो भइरहेको अवस्था छ। के हो त सुरक्षा भन्ने कुरा आजको दिनमा? मलाई लाग्छ अब आजको दिनमा तपाईँले देखिराख्नु भएको तराईको भूभागहरूमा चाहिँ बाढी आउँछ, बाढीले खोलाले त्यो बाढी बगाउला 20वटा घर बगायो र 20वटा परिवारहरू बगायो, तर 20 जनाको चाहिँ जिन्दगी बर्बाद बन्यो। तर त्यतिले मात्र होइन, त्यसको 6 महिनापछि हेर्नुहोस्, 6 महिनापछि के आउँछ? औलो ज्वरो आउँछ, जसले 200 जनाको घर परिवार र 200 भन्दा बढीलाई चाहिँ मासेर जान्छ। अहिले त कोभिडको बेला छ, अहिले त्यति मान्छे मरेको छैन र मर्ने बेला चाहिँ कोभिड जब शान्त हुन्छ, योभन्दा भोलि अबको 6 महिना 1 वर्षपछि जब कोभिडले नर्मल माहौल बनाउँछ, त्यसपछिको अवस्था चाहिँ दर्दनाक हुनेवाला छ। ब्याङ्कमा घर छ, ऋण छ भने ब्याङ्कले घर बन्द गरिदिनेवाला छ, ताला लगाइदिनेवाला छ, व्यापार र व्यवसायहरूमा चाहिँ ताला लगाइदिनेवाला छ। आजको दिनमा त कोभिडले गर्दा छुट दिएको छ, ऋणाले छुट दिएको छ, विभिन्न ठाउँबाट छुट दिएको छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो लागि चाहिँ स्वास्थ्य र सुरक्षालाई सँगै लिन जरुरी छ। के हो त स्वास्थ्य, के हो त सुरक्षा? आजको दिनमा तपाईँ जे जहाँ हुनुहुन्छ, तपाईँ पहिलो कुरा मैले के देख्छु आजको दिनमा भने स्वास्थ्यका लागि चाहिँ तपाईँले सबभन्दा पहिला पोजिटिभ सोच्न जरुरी छ। यदि पोजिटिभ सोच्नुभयो, सकारात्मक सोच्नुभयो भने तपाईँ 50% चाहिँ तपाईँ सुरक्षित हुनुहुन्छ। 50% भनेको तपाईँले उपचार गर्ने र विभिन्न योगा वा व्यायाम गर्नु हो। 50% तपाईँले 50% भनेको तपाईँको स्वास्थ्य चाहिँ बनाउनका लागि 50% पोजिटिभ सोच्ने हो। त्यसपछि अर्को कुरा पैसा कमाउने कुराहरू, सुरक्षाको कुराहरू आइरहेको छ आज। सुरक्षाको कुरा, आज सुरक्षा भनेको चाहिँ पुलिस आर्मीको सुरक्षा होइन, आज सुरक्षा भनेको आर्थिकको सुरक्षा हो। आज भोकमारीको अवस्था आइरहेको छ, कल कारखाना बन्द छन्, विभिन्न व्यवसायहरू धरापमा परिरहेको छ र त्यसैले गर्दा सुरक्षाको लागि आजको दिनमा यदि 50% तपाईँले सोच्नुभयो, पोजिटिभ थिङ्क गर्नुभयो भने पनि आज पक्का पनि तपाईँलाई चाहिँ 50% चाहिँ तपाईँलाई धन लाभ हुन्छ, तपाईँ आर्थिक रूपमा तपाईँ मजबुत हुनुहुन्छ। किनकि गाडी किन्ने मान्छे मोटरसाइकलमा चढ्न सक्छ यदि पोजिटिभ सोच्यो भने। अहङ्कारलाई हटाउनु पर्यो, आफ्नो दिमागबाट अहङ्कार भन्ने चिज हटाउनु पर्यो। यदि मोटरसाइकल चढ्ने मान्छे साइकल चढेर हिँड्न सक्छ यदि उसले सकारात्मक सोच्यो भने, अहङ्कारलाई हटायो भने। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु आजका दिनमा भन्ने, पहिलो कुरा आफू स्वस्थ बन्न र पैसा कमाउनका लागि पनि तपाईँले पोजिटिभ हुन जरुरी छ। त्यसपछि भनेको तपाईँले पाउने सङ्गतको खेल हो। आज तपाईँ कस्तोको सङ्गतमा हुनुहुन्छ? आज यहाँ हेर्नु सबैले रुद्राक्ष लगाउनु भएको छ, एउटा सही कुराको एउटा अभियानमा हुनुहुन्छ र तपाईँ आज यो अभियानमा लाग्नुभयो भने पक्का पनि तपाईँको पोजिटिभ थिङ्क हुन सक्छ। एउटा मन्दिरमा जाँदाखेरि याद गर्नुहोस् त, मन्दिरमा जान्छौँ हामी, जहाँ मन्दिर होइन मन्दिर हुन्छ। मैले भनिरहेको छु, मन्दिरमा जाने बित्तिकै किन मन्दिर हुन्छ? मन्दिरभित्र गएर एउटा रामको नाम लिँदाखेरि, विष्णुको नाम लिँदाखेरि कति आनन्द फिल हुन्छ। दुःख पीडा ऋण दुनियाँबाट चाहिँ एकदम हे भगवान भनेर आनन्दको फिल हुन्छ। त्यही 1 किलोमिटर त्यो मन्दिरबाट 1 किलोमिटर बाहिर गएर रामको नाम, विष्णुको नाम, शिवको नाम लिँदाखेरि त्यो फटा, त्यो यो, त्यो ऊ भन्ने आउँछ। किन? त्यसैले म अलवेज भन्ने गरिरहेको छु, म पनि प्रायः जसो मन्दिर गइरहन्छु, टिका प्रायः लगाइरहन्छु, घरमा दियो बलिरहन्छ, मेरो घरमा अलवेज दियो बलिरहेको छु, प्रायः जसो चाहिँ मैले बालिरहेको हुन्छु। किन मलाई लाग्छ, मलाई त्यो विश्वास छैन त्यो दियोमा भगवान छन् वा छैनसँग मलाई त्योसँग सरोकार छैन, तर मलाई केमा सरोकार छ भने मेरो घरलाई उज्यालो र मेरो मनलाई शान्ति बनाइरहेको छ त्यो दियोले।
त्यसैले गर्दा म अलवेज मैले त्यो दियो बालिरहेको हुन्छु।
Bluetooth disconnected.
म लामो समय लिन चाहन्न, विज्ञ व्यक्तित्व यहाँ हुनुहुन्छ र मलाई यो समय दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि दिनेश सरलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
हाम्रा युवा नेता, अहिले मैले भने दशौं वर्षसम्म आफ्नो ज्यानलाई हत्केलामा राखेर जुन क्रान्तिबाट नेपाल साँच्चीकै नेपाल हुन्छ, नेपाली जनता वैभवशाली, सम्पन्नशाली, सबै नेपाली जनता सुखी, सबै नेपाली जनता खुसी हुने परिस्थिति बन्ला भन्ने उहाँहरूको जुन अभिलाषा थियो, त्यो बिचैमा ब्रेक भयो, बिचैमा त्यो स्खलित भयो र आज अब यो नेपाललाई साँच्चीकै नेपाली बनाउने, देशका आम तमाम जनताका सुख शान्ति समृद्धिको कुरा गर्दै साँच्चीकै अब नयाँ नेपाल बनाउनु पर्छ भन्दै फेरि हामी जोडिने मौका पाएछौँ। हाम्रो युवा नेता सोम लामाजीलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
नमस्कार, दण्डवत। यो ऐतिहासिकमा तपाईँको हिँड्दै जाँदाखेरि कुनै बाटो बिराएर मान्छे लड्ने गर्छ भन्थ्यो, बाटो नहेरी हिँड्दा मान्छे लड्छ भन्नेमा तपाईँको हो रहेछ भन्ने चाहिँ मैले आज महसुस गरेको छु। हिजोको समयमा तपाईँको यो जुन अहिले मलाई बोल्दै आउँदाखेरि त्यो जुन आफूले भोगेको छ त्यो कुरामा मलाई अति नै तपाईँको सुन्छ। यो जुन हिजोको लडाइँमा लड्दाखेरि यो आफ्नो देशमा वर्गीय लडाइँ भनेर लड्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफ्नै दाजुभाइ दिदीबहिनीलाई लड्न लगायो। वर्गीय लडाइँ भन्ने के रहेछ भन्ने आज मैले बुझ्यौँ। आफ्नै घरमा दाजुभाइ दिदीबहिनीहरू एउटा एमाले, एउटा काङ्ग्रेस, एउटा माओवादी हुँदाखेरि आफ्नै घरमा द्वन्द्व भएको हुनाले यो चाहिँ वर्गीय लडाइँ भन्ने यो शासक वर्गहरूले आज तपाईँको सम्पूर्ण दिदीबहिनी दाजुभाइ सानो सानो भाइ बहिनी 9 वर्षदेखि 60 वर्षको चाहिँ तपाईँको हिजो जनयुद्धमा प्रचण्डजीलाई चाहिँ तपाईँको योग्य भयो, उहाँले भन्नुभयो आज हामी देश परिवर्तन गर्छौँ भन्ने चाहिँ उहाँले भन्नुभएको थियो। परिवर्तन चाहिँ आज हामीले यो देख्यौँ कि पृथ्वीनारायण शाहले तपाईँको एकीकरण गरिराखेको राष्ट्रलाई टुक्रा टुक्रा पारेर 7वटा चाहिँ प्रदेशमा विभाजन गरेको यही रहेछ उहाँहरूको विकास। आज तपाईँको एमसिसी जस्तो नेपालमा तपाईँको छिराउनको लागि उहाँहरूले धेरै बल प्रयोग गरेको छ। त्यसको लागि म एउटा के भन्छु, हिजोको इतिहासमा म माओवादीमा लागेँ। माओवादीमा लाग्दाखेरि तपाईँको आज देश बन्छ, हामी जुन गरिब छ, जुन गरिब मान्छे पनि धनी हुन्छ, सबैले बराबर हुन्छ। तपाईँ हामीलाई पढाइ चाहिँदैन, भोलि गएर तपाईँ हाम्रो राजा आउँछ, हामीले देश बचाउँछ भन्दाखेरि आज हामीले देख्दाखेरि तपाईँको यो देश टुक्रिएको छ। यो देश टुक्रिँदाखेरि उहाँहरूको मुटु दुखेको छैन। उहाँहरूले चाहिँ तपाईँको हिजो चप्पल लाउनेले आज जुत्ता लगाएर तपाईँको कारमाथि चढेर हिँडेको छ। यही रहेछ विकास। यो शासक वर्गको खबरदार दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो जनमुक्ति सेनामा तपाईँहरू पनि लाग्नुभएको होला। आज तपाईँहरूले याद गर्नुहोला, हाम्रो देश टुक्रिनको लागि उहाँहरूले हामीलाई अगाडि बढाएको रहेछ। तर त्यो होइन, हाम्रो देश बचाउनुपर्छ। देश बच्यो भने हाम्रो धर्म बच्छ, हाम्रो संस्कृति बाँच्छ। आज आएर तपाईँको हेर्नुहोस् त, यहाँहरूले देश र धर्मको लागि सोचेनौ, यिनीहरूले तपाईँको एउटा खेल्ने एउटा मैदान बनाएको छ। खबरदार तपाईँहरूले आज मैले यो मञ्चबाट बोलेको छ कि आज यिनीहरूले गरेको जुन आज चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भनेको छ, अब चुनावमा जानुपर्छ, चुनाव गइसकेपछि हामी अझै पनि देशलाई राम्ररी हामी माथि उच्चमा पुर्याउँछौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। तर त्यो होइन, आज यिनीहरू चुनावमा गयो भने खबरदार गाउँ गाउँमा गएर चुनावमा भोट माग्न आयो भने यिनीहरूको हातमा खुकुरी र कर्तलले काट्न चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्ने छ है। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यिनीहरूलाई भोट होइन। अहिलेको समयमा 54 साल 64मा तपाईँको मतगणना गर्दाखेरि के अरे उस गणना गर्दा जन्म उस गणना गर्दाखेरि तपाईँको नेपालमा अहिले जुन जति हाम्रा दाजुभाइ दिदीबहिनी भर्खर भर्खर जन्मिँदै हुनुहुन्छ, भर्खर पृथ्वीमा आउँदै हुनुहुन्छ, 55,000 ऋण बोकेर चाहिँ तपाईँको पृथ्वीमा टेक्नु परेको छ। यति ऋण लागेको छ। अबको चुनावमा पनि तपाईँहरूले मत दिएर, हामीले मत दिएर यिनीहरूलाई माथि पुऱ्यायो भने हामी 70,000 80,000 हामी ऋण बोकेर फेरि हामी नेपालमा जन्मिनु परेर बाँच्नुपर्ने अवस्था आउँछ। त्यसैले गर्दाखेरि खबरदार, यिनीहरूलाई भोट दिने होइन। यिनीहरूलाई गाउँ गाउँमा आउँदाखेरि भोट दिनुहोस् बाउ आमा भनेर हात जोडेर आउँछ। आज परेको तपाईँ हामीलाई कहीँ सानो एउटा केस परोस् त, उहाँहरूलाई हामीले बोल्नु जाँदाखेरि बुझ्नु जाँदाखेरि मैले चिन्दैन भन्छ, त्यस्तोले भोट दिने होइन। खबरदार, आजदेखि हामीले एउटा आफ्नो आँट, हामी आँट र आफ्नो भरोसा बोकेर तपाईँको हिजो जुन जनमुक्ति सेनामा लागेको जस्तै गाउँ गाउँबाट टोल टोलबाट तपाईँको हाँस्य र हतौडा खुकुरी बोकेर यिनीहरूलाई आफ्नो टोलबाट लखार्नुपर्छ, यिनीहरूलाई टोलमा पस्नु कहिले पनि दिनु हुँदैन भन्ने मेरो विनम्र अनुरोध तपाईँहरूलाई यही छ। त्यसैले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म जस्तो एउटा पीडा बोकेर हिँड्ने जनमुक्ति सेनामा थुप्रै दाजुभाइहरू हुनुहुन्छ। आज कैयौँको हात छैन, कैयौँको तपाईँको गोली बोकेर हिँडेको छ टाउकोमा, आज उहाँहरूलाई उपचार छैन। आज देशमा के भएको छ उहाँहरूले बुझेको छ बिचरा, आज कहाँ जाने, उहाँहरूले के गरेर खानु सक्ने अवस्था छैन। यो अहिलेको शासक वर्ग यिनीहरू भनेको देशद्रोही त यिनीहरू हो, यिनीहरूले यो देशद्रोहीले आज हेर्नुहोस् त बिचरा हिजो चाहिँ तपाईँको ल तपाईँहरूलाई सबै राम्रो पाउँछ भनेर सम्पूर्ण सानो सानो भाइदेखि सानो सानो भाइ बहिनी दिदीबहिनीहरूलाई बन्दुक बोक्नु लगाइयो। आज उहाँहरूलाई के परेको ठाउँमा घाउमा मलम लगाउनु उहाँहरूले सकेन। त्यसैले गर्दाखेरि यो घाउलाई मलम लगाउने भनेको आज हाम्रो राष्ट्र संस्था श्री 5 महाराज धीराज सरकारबाट नै हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि सम्पूर्ण हामी यो पार्टीतिर होइन, पार्टीको झन्डालाई अबदेखि तपाईँको खोलामा फालेर झन्डालाई चाहिँ तपाईँको उसमा खोलामा फालेर झोला नबोकेर हामी राष्ट्रको झन्डा बोकेर अगाडि बढ्नुहोस्। यो राष्ट्रको झन्डा बोक्यो भने हाम्रो घरमा धर्म संस्कृति समाज बच्नेछ। तपाईँहरू आज यहीँ कुनै साथीहरू हुनुहुन्छ भनेदेखि माओवादीको, एमालेको, के अरे काङ्ग्रेसको साथीहरू हुनुहुन्छ भनेदेखि पार्टीको झन्डा होइन, आजदेखि पार्टीको झोला होइन, पार्टीको कार्यकर्ता तपाईँहरू नबन्नुहोस्, देशको कार्यकर्ता बन्नुहोस्। देशको संरक्षण गर्नको लागि हँसी र हतौडा बोकेर झन्डा बोकेर अगाडि बढ्नुहोस्, यसमा तपाईँ हाम्रो भलो छ। त्यसैले तपाईँ हामी अबको दिनमा चुनाव आउँदैछ भनेर 1000 रुपियाँ तेल हालिदिन्छ, एक छाक मासु र भात खानु पाउँछ भन्दैमा तपाईँहरू यो पार्टीको पछाडि नलाग्नु होला, खबरदार, यस्तो कहिले पनि नगर्नु होला। आफ्नो देश बचाउनको लागि तपाईँ हामी भनेको युवा देश परिवर्तन गर्नको लागि पार्टीको झन्डा होइन देशको झन्डा बोकेर अगाडि बढ्नुहोस्। यो भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
म आज गर्वका साथ भन्ने गर्दछु, म नेपाली हो। मलाई मेरो यो देशका राष्ट्र निर्माता हाम्रा पूर्वज पुर्खा श्री पाँच पृथ्वीनारायण स्वर्गीय श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारलाई नमन गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु कि आज 3 करोड नेपाली जनतालाई गर्वका साथ नेपाली हुँ भनेर बाँच्न र बस्न पाउने स्वतन्त्रता र अधिकार दिएको थियो। साथीहरू, आज त्यो स्वतन्त्र मुलुक, त्यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र बडा महाराज धीराज सरकारले सुम्पेको यो गोरक्ष भूमि आज विभाजन भएको छ, विघटन भएको छ, विखण्डन भएको छ र विघटनको सङ्घारमा पुगेको छ। आज यो र त्यो, यो पार्टी र त्यो पार्टी सामान्य कुरा भयो। 62-63 को जनआन्दोलनपछि हाम्रो धर्म संस्कृति, हाम्रो राष्ट्र संस्था ओझेलमा परेको थियो। त्यसको विरुद्ध हामी नेपाली जनता आवाज उठाउँदै आएका थियौँ। तर आज त्योभन्दा पनि सयौं गुणा खतरनाक कुरा हाम्रो मुलुक, हाम्रो मुलुकको सार्वभौमिकता, हाम्रो मुलुकको राष्ट्रियता अन्तिम अवस्थामा पुगेको छ, विघटन हुने अवस्थामा पुगेको छ। अब आज हामीले राष्ट्र संस्था धर्म भन्दा पनि राष्ट्र जोगाउनु मुख्य हाम्रो कर्तव्य र दायित्व भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, म 16 वर्षे कलिलो ठिटो हुँदाखेरि म ल क्याम्पसमा पढ्थेँ। प्रजातन्त्रको लडाइँ लड्न म सडकमा होमिएको थिएँ। 46 सालको आन्दोलनमा 32 पुतलीमा गौशालाका इन्सपेक्टर जीत सिंह पुनको नेतृत्वमा आएको टोलीले शहीद लालबहादुर बमलाई चैत्र 22 गते 32 पुतलीमा कुन्तै कुन्ताले हानेर मारेर अपहरण गरेर टिचिङ हस्पिटल पुर्याएको थियो। साथीहरू, दुईटा किर्तिपुरको लास थियो, रक्तामय लास थियो। हामी हाम्रो मान्छे खोज्दै टिचिङ हस्पिटल जाँदा 3टा लास मात्रै थिए। रक्तामय भएको लास त्यो हस्पिटलको फ्रिजबाट 16 वर्ष ठिटोको यही हातले रक्तामय लास निकाल्ने म हो। म प्रजातन्त्रको सिपाही थिएँ। आज यो देशमा धर्म संस्कृति पनि मासियो, प्रजातन्त्र पनि मासियो, राष्ट्र संस्था मास्ने दुष्प्रयास गरिएको यो अवस्थामा अब देशै मास्ने षड्यन्त्रमा लागिरहेका यी दलहरूलाई यदि आज पनि हामीले गुलाम गर्छौँ, यिनीहरूसित हामी भिख माग्छौँ भने, यिनीहरूको पछि पनि यिनीहरूका झन्डा बोकेर हिँड्छौँ भने सायद अबको केही महिनामा नेपाल नेपाल रहने छैन। मैले वर्ष भनेको छैन, केही महिनामा। त्यसैले अब हामी नेपाली जनताले यिनीहरूको विरुद्ध, दलालहरूको विरुद्ध सशक्त आन्दोलन, सशक्त क्रान्ति गर्नु आवश्यक छ। त्यसको लागि हामीले यी दलहरूको सङ्गत साथ, यिनीहरूका झन्डा, यिनीहरूका पार्टी छोड्नु पहिलो आवश्यकता हो र यिनीहरूले गरेका करतुतलाई नेपाली जनताको माझमा लिएर बुलन्द आवाजसहित गाउँ गाउँ र घर घरमा हामी जान सकेनौँ भने फेरि पनि यिनीहरूले नेपाली जनतालाई गुमराहमा राख्नेछन् र देश बेच्नेछन्। त्यसको ज्वलन्त उदाहरण हो एमसीसी। एमसीसी यो देशलाई जसरी भारतलाई इस्ट इन्डिया कम्पनीले सयौं वर्ष आफ्नो कब्जामा राखेर चलाएको थियो, एमसीसीले नेपाललाई सयौं वर्ष होइन, यो त हजारौं वर्षसम्म यिनीहरूको प्लानिङ 1000 वर्षसम्म नेपाललाई आफ्नो कब्जामा राखेर भारत र चीनलाई ध्वस्त पारेर समग्र मुलुकलाई क्रिस्चियन मुलुक, क्रिस्चियन विश्व नै क्रिस्चियनमय बनाएर शासन गर्ने योजना अन्तर्गत आएको क्रिस्चियनको पैसामा जति पनि एमसीसी नै क्रिस्चियनको पैसाबाट खोलिएको संस्था हो, यो कुरा बुझ्नुहोला। आज नेपाली जनताले अमेरिकाले दिएको जो अमेरिका जनताले दिएको जो सहयोग भनिराखेको छ, अमेरिका जनताको पैसा होइन त्यो, क्रिस्चियनहरूले जम्मा गरेको पैसा क्रिस्चियनहरूले एमसीसी मार्फत नेपालमा ल्याउन लागेको हो। यदि नेपालमा लगानी गर्छ भने, त्यो पैसा लगानी हुन्छ भने हामी हाम्रो घरमा पूजापाठ गर्न पाउँदैनौँ, टीका लाउन पाउँदैनौँ, हामी हिन्दू भनेर हिँड्न पाउँदैनौँ, नेपाली हौँ भन्ने कुरा त हामी भन्नै पाउँदैनौँ, किनभने नेपालै हुँदैन। यो देशको नाम गोर्खाल्यान्ड भनेर राख्नेछ एमसीसीले। उनीहरूको योजना अनुसार नामाकरण भइसकेको छ, मुलुकको झन्डा फेर्ने भइसकेको छ, मुलुकका सीमा फेर्ने भइसकेको छ। त्यसैले सबभन्दा ठुलो हाम्रो अगाडि आज देश बचाउने चुनौती आएको छ। देश बचाउनको लागि हामी एकताबद्ध भएर, एक भाषा बोलेर, कानमा कान मिलाएर यदि हामी जान सकेनौँ भने फेरि पनि हामी एमसीसीको गुलाम हुनेछौँ। यी दलालहरू यो देशका मालिक हुनेछन्। हामी चाहिँ भाडामा बसेका नेपाली जनताको रूपमा हाम्रो जीविका चल्नेछ। साथीहरू हो, हाम्रा दिदीबहिनीहरूको अस्मिता बाँकी रहने छैन। यहाँ हाम्रा छोराछोरी नाति नातिनीका नाम टोमी, हार्डिन यस्ता यस्ता नाम हुनेछन्। हाम्रा यी वैदिक सनातन नामहरू हामी लेख्न पाउने छैनौँ। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने अबको केही महिनामै सशक्त राष्ट्रवादी आन्दोलनको सुरुवात हुँदैछ। कसैको नेतृत्वमा होइन, हामीले नेता खोज्ने होइन, अब हामीले जनता खोज्ने हो। नेता भनेको यी दिनेश कणेलहरू हुन्, यी ऋषिकेश जङ शाहहरू हुन्, लोकेन्द्र बमहरू हुन्। नेता खोज्दै गयौँ भने हामी फेरि अर्को दलाल भेट्ने छौँ, फेरि सयौँ वर्ष त्यसको गुलाम बस्नुपर्ने हुन्छ। त्यसैले नेता होइन, जनता खोजेर अब जनताको घर दैलोमा जाउँ। त्यसैले साथीहरू, म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अब हामी कुनै पार्टीको नामबाट, कुनै सङ्गठनको नामबाट, कुनै संस्थाको नामबाट, कुनै धार्मिक नामबाट आन्दोलन गर्दैनौँ। अब हामी देश बचाउने फोर्सको नामबाट हामी युवाहरूलाई प्रचालन गर्नेछौँ। देश बचाउने force, save the nation force भन्छ त्यसलाई। देश बचाउने फोर्सलाई हामीले घर घरमा, टोल टोलमा, गल्ली।
गठन गरेर त्यहाँका युवाहरूलाई सडकमा ल्याएर हामीले क्रान्ति गर्नेछौँ। राष्ट्रियताको क्रान्ति, राष्ट्रवादी क्रान्ति। राष्ट्रवादी क्रान्ति भनेको हतियारले होइन, विचारले हुनेछ। राष्ट्रवादी क्रान्ति भनेको कलमले हुनेछ। राष्ट्रवादी क्रान्ति भनेको हाते मालो गरेर हुनेछ। हामी हिजोको दिन जसरी चाहिँ माओवादीहरूले 17,000 मान्छे मार्नलाई हतियार प्रयोग गरेका थिए, हामी त्यो हतियार प्रयोग गर्दैनौँ। हामी वैदिक हतियार प्रयोग गर्नेछौँ, हामी जैविक हतियार प्रयोग गर्दैनौँ। त्यसको लागि हाम्रो ऋषिकेश जङ शाहले भनेको कुरालाई हामीले मनन गर्नु त्यतिकै आवश्यक छ। अब समृद्धिको कुरा, देशै नरह्यो भने के को समृद्धि? देशै रहेन भने, हामी नेपाली नै भएनौँ भने के को शान्ति सुरक्षा? अमेरिकाले हाम्रो शान्ति सुरक्षा गर्छ, प्रचण्डको गर्छ, माधव नेपालको गर्छ, शेरबहादुरको गर्छ, नेपाली जनताको शान्ति सुरक्षा उसले गर्दैन। त्यसैले समृद्धिको लागि लोकेन्द्र बमजीले भनेको कुरा सुन्नुहोस्। उहाँले दुःख गरेको छ, समृद्धि कसरी आउँछ भन्ने कुरा उहाँले बुझेको छ। यो कुरा प्रचण्डले बुझेको छ, ओलीले बुझेको छ, माधव नेपालले बुझेको छ। उनीहरूले एउटै कुरा बुझेको छ, नेपाली जनताले जम्मा गरेको रगत पसिनाको कमाई, जम्मा भएको धन कसरी लुट्न सकिन्छ र कसरी मल बनाउन सकिन्छ भन्ने योजना छ उनीहरूको। समृद्धिको योजना छैन उनीहरूसित। त्यसैले साथीहरू, आज हामी थोरै जस्तो लाग्यो होला यहाँहरूलाई, तर सङ्ख्या थोरै भए पनि विचार हाम्रो महान हुनुपर्छ। महान विचारलाई अपनाएर हामी अगाडि बढ्नुपर्छ र महान विचारलाई अपनाएर अगाडि बढ्दाखेरि हामी सफलता हुन सक्छ, हाम्रो सफलता निश्चित हुन्छ, हामी सफल अवश्य हुनेछौँ। जबसम्म दलालहरूको शासन सत्ता, अहिलेको गणतान्त्रिक नेपाल यदि हामीले हटाउन सकेनौँ भने हाम्रो देश, हाम्रो नेपालीपन, हाम्रो वैदिक सनातन संस्कृति, समाज बाँकी रहँदैन। त्यसैले हामी सबै मिलेर अगाडि जाने प्रण आजका दिनदेखि गरेर अगाडि बढ्ने प्रण गर्न म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जय राष्ट्र।
धन्यवाद विक्रम सर, यहाँले उठाएका विषयवस्तुहरू सान्दर्भिक छ कि मुलुक।
समाजको आवाज.com।